माझ हुनुहुन्छ डिल्लीराम खनाल सर, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय रङ्गशालाको विवाद चर्किएको छ र नयाँ नयाँ खबरहरू आएका छन्। पहिला तपाईँको मुखबाट सुनौ न।
कुन नयाँ खबर के आएछ?
नयाँ खबर जग्गा सट्टापट्टा भयो भन्ने खबर आएको छ नि पछिल्लो समय।
यो चाहिँ मैले सुनेको थिएँ, मिडियामा आएको थियो, महानगरपालिका भरतपुर मेयरको चाहिँ सुनेको थिएँ मैले।
हजुर।
सट्टा भर्नाको जुन कुरो आएछ नि, मलाई एउटा कुरो बताइदिनुहोस्। यो हाम्रो दशरथ रङ्गशाला छ नि त्रिपुरेश्वरको, 10,000 क्यापेसिटी होइन, मान्छे आँट्ने त्यति हो नि त।
हजुर हजुर हजुर।
अन्तर्राष्ट्रिय स्तरको गेम हुँदाखेरि तपाईँहरूले कतिको याद गर्नु भएको छ होइन? कलङ्कीदेखि कोटेश्वरसम्मको जाम, माथि तपाईँको चाहिँ नि नारायण गोपाल चोकसम्मको जाम होइन, यो देखायौँ नि त हामीले।
हजुर।
र एकपल्ट चाहिँ नेपालका खेलाडीले गोल गर्दाखेरि गोल हल्ला कत्रो आउँथ्यो, नम्बर एक यो बुझौँ।
हजुर।
त्यो भनेको तपाईँको चाहिँ नि 30,000 क्यापेसिटीको चाहिँ भनिएको छ। ल, त्यो अन्तर्राष्ट्रिय स्तरको गेम पनि भयो अरे मानौँ,
हजुर।
अनि त्यो विद्यार्थीहरू जो छन्, अनि त्यो विद्यार्थीहरूको चाहिँ पठन पाठनमा कस्तो असर हुन्छ, नम्बर एक। नम्बर दुई, अब 30,000को क्यापेसिटी भनेपछि त्यहाँको चाहिँ ट्राफिक व्यवस्था पनि के हुन्छ, नम्बर दुई।
हजुर।
कुरा बुझ्नु भएन। अब जग्गा अर्को ठाउँमा दिन्छु भन्ने कुरो जुन आयो, अनि विद्यार्थीहरू चाहिँ त्यहाँ पढ्ने जुन हुन्छ नि, पढ्ने क्रममा तपाईँको चाहिँ प्र्याक्टिकल पनि गर्नुपर्ने हुन्छ। अनि के गर्ने, तपाईँको चाहिँ एक घन्टा जा जग्गामा, अर्को दिएको जग्गामा, अनि एक घन्टा फर्केर आइज, पढ्ने के विद्यार्थीहरू? यो सिद्ध्याउने नियत हो कि होइन?
भनेपछि तपाईँलाई चाहिँ विद्यार्थीहरूको चिन्ता भयो, जग्गा टाढा भयो, विद्यार्थीहरूलाई जान आउन टाढा भयो भन्ने चाहिँ तपाईँको चिन्ता।
होइन, त्यो त व्यवहारिक नै भएन कि यसरी हुँदैन। अब मलाई चाहिँ नि गाली गर्नुहोस्, आम चाहिँ नि दर्शकहरूले मलाई गाली गर्नुहोस्, मलाई केही पनि फरक पर्दैन। डिल्लीराम खनाल विकास विरोधी हो यो, आफू पनि गर्दैन, अरूले पनि गर्न खोजेको चाहिँ विरोध गर्छ भने मैले रङ्गशालाको विरोध गरेकै होइन भने कि मेरो भनाइको तात्पर्य के मात्रै हो भनेदेखि त्यो गलत ठाउँमा चाहिँ गरियो। हाम्रा चाहिँ जे जे सम्पदाहरू छन् तहस नहस समाप्त पार्ने काममा यी कुलङ्गारहरू, यी कुकर्मीहरू, यी देशद्रोहीहरू, यी दलालहरू लागि परे। त्यसैको शिकार पछिल्लोपल्ट चाहिँ के भयो त भन्दाखेरि कृषि क्याम्पस भयो। अब यहाँनिर तपाईँको चाहिँ कुरो के आयो भन्दाखेरि कृषि क्याम्पस यो कस्तो थियो त? अहिले चाहिँ भाइ धुर्मुसकै चाहिँ ग्रुपमा हिँड्ने भाइलाई पनि चित्त बुझिहाल्दैन रहेछ कि, अति भएर मलाई चाहिँ लिङ्क पठाइदियो, मोटामोटी कुरा त्यो नै हुन्, तैपनि मैले चाहिँ यो आज भन्नै पर्छ कस्तो थियो कृषि क्याम्पस, के थियो भन्ने कुरो ध्यान दिएर सुन्नुहोस् अनि मलाई गाली गर्नुहोस्।
हस्, ल सुरु गर्नुहोस्। हस् हस्।
गोरु, राँगा, बाख्रा र घोडाको वीर्य मात्रै भारत लगायत देशबाट 7-8 अर्बको आयात हुने देश हो यो। जुन स्थानमा अहिले रङ्गशाला बन्दैछ त्यो स्थानमा कुनै दिन गाई, भैँसी, बाख्रा, घोडा प्रजनन केन्द्र थियो र उच्च नस्लको पशुहरू उत्पादन गरिन्थ्यो। हेर्नुहोस्, यहाँ प्रजनन गरिएको घोडा विश्वकै उच्च नस्लको मानिन्थ्यो। विकसित देशहरूका सेनाहरूले घोडसवार र चाहिँ तालिमको लागि अनि ठुला घोडा दौड प्रतियोगिताहरूका लागि निर्यात गरिन्थ्यो त्यहाँ उत्पादन भएका घोडाहरू।
हजुर हजुर।
वार्षिक 16-17 अर्बको घोडा यहीँबाट निर्यात गरिन्थ्यो। तर लोकतन्त्रको महान उपलब्धिबाट प्राप्त अग्रगामी छलाङ भन्नुपर्छ, यी सब सखाप भए।
हजुर
सखाप हुन क्रम अझै बाँकी छ, यही व्यवस्था रह्यो भने।
हजुर
अब त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि तर लोक महान उपलब्धि भन्नु यी सब सखाप भए। अहिले नेपालले निर्यात गर्ने घोडा भारतले निर्यात गर्दैछ। हेर्नुहोस्, जस्तो कि महान सर्वहारा मजदुर आन्दोलनबाट नेपालको विश्वविख्यात पस्मिना, यो सुन्नुभएको छ नि पस्मिना
हजुर हजुर, थाहा छ मलाई।
गलैँचा र गार्मेन्ट कारखाना बन्द भए। तत्पश्चात पस्मिना गलैँचा र गार्मेन्टहरू भारत, बेल्जियम र टर्कीबाट निर्यात हुन थाल्यो।
हजुर
भारतले त नेपाली गलैँचा पस्मिना भन्दै पश्चिमा देशहरूमा निर्यात गरेर खर्बौँ रुपियाँ कमाइ गरिसक्यो, अझै गर्दैछ। अनि यहाँ मजदुर हडताल गर्ने लफङ्गाहरू अरब गएर ऊँट र भेडा चराउँदै अग्रगामी छलाङ मार्दैछन्।
हजुर।
हेर्नुहोस्, नेपालको गलैँचा सखाप भएपछि टर्कीले एभरेस्ट ब्रान्डबाट गलैँचा उत्पादन गरेर विश्व बजारमा चाहिँ छर्यो। हेर्नुहोस्, दुर्भाग्य भन्नुपर्छ, एभरेस्ट ब्रान्डको गलैँचा नेपालको हरेक गलैँचा पसलमा उपलब्ध हुन्छ। राज्य लोकल रक्सी पोख्दै बहादुरी देखाउँछ, तर कोरिया जापानबाट भातको छ्याङ आयात गरिरहेको छ।
हजुर हजुर।
यस्तो मुलुक भयो अहिले। हेर्नुहोस्, यहाँ थोरै बाँकी छ।
भनेपछि सक्यो। हजुर।
गाउँघरमा हिजो चाहिँ धनयुद्धताका आतङ्ककारी गतिविधि जुन गरेका थियो नि त प्रचण्ड बाबुरामहरूले, त्यो समयमा हेर्नुहोस्, अब गाउँघरमा जुवा तास खेल्नेहरूको मुखमा तास कोच्याएर भाटे कारवाही गर्ने महान क्रान्तिकारीहरूले काठमाडौँको क्यासिनोबाट हप्ता उठाएर खान्थे।
हामीले पनि देख्यौँ, हप्ता उठाएर खान्थे। अब यहाँ तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि अचम्म लाग्दो कुरो हेर्नुहोस् है, त्यो बेला माओवादीहरूले सरकारी अफिस बमले उडाउँदै सरकारको चाहिँ 52 सालसम्म तानसेनको घर घरमा करुवा बन्थ्यो, ढाका बन्थ्यो, तर त्यसपछि महान जनयुद्धको उपलब्धि स्वरूप देशले अग्रगामी छलाङ लगाउँदै काँचुली फेर्यो र हाल करुवा र ढाका भारतबाट आउँछ, बाहुन बाजेले चाहिँ बाँध्ने जनै चिनबाट आउँछ। जनयुद्धमा महान बलिदान त्यसै भएको होइन। बिरिया निर्यातकर्ता र बिरिया माफियाको बारे प्राय नेपाली सचेत छैनन्, तर अर्बौंको कारोबार छ। हेर्नुहोस्, यही कारोबारको सेरोफेरोमा कङ्क्रिट रङ्गशाला जोडिएको छ। अर्को अद्भुत अचम्म, बिरियाको कारोबार भगवान बुद्धसँग जोडिएको छ, त्यसैले बुद्धूहरू ताली बजाउँदैछन्। हेर्नुहोस् समस्या तपाईँको चाहिँ 52 सालसम्म तानसेनको घर घरमा करुवा बन्थ्यो, ढाका बन्थ्यो, तर त्यसपछि महान जनयुद्धको उपलब्धि स्वरूप देशले अग्रगामी छलाङ लगाउँदै काँचुली फेरेर हाल करुवा र ढाका भारतबाट आउँछ, बाहुन बाजेले बाँध्ने जनै चिनबाट आउँछ। जनयुद्धमा महान बलिदान त्यसै भएको छ। बिरिया निर्यातकर्ता र बिरिया माफियाको बारे प्राय नेपालीलाई थाहा छैन, सचेत छैन नेपाली यो विषयमा, तर अर्बौंको कारोबार छ। हेर्नुहोस्, यही कारोबारको सेरोफेरोमा क्रिकेट रङ्गशाला जोडिएको छ। अर्को अद्भुत अचम्म, बिरियाको कारोबार भगवान बुद्धसँग जोडिएको छ, त्यसैले बुद्धहरू ताली बजाउँदैछन्। अहिले हेर्नुहोस्, अहिले खाडीमा ऊँट र भेडा चराउन बेल्चा हान्न जाने लफङ्गाहरूको जत्था रङ्गशाला बन्नै पर्छ भन्दै उफ्रिँदैछन्। ठिक छ, कुनै दिन देशको अति नै प्रभावशाली र व्यवस्थित रहेको पशु प्रजनन केन्द्र सखा पारेर क्रिकेट रङ्गशाला बनेकोमा दङ्ग पर्दै ताली बजाउँदै खाडीतिर ऊँट चराउन जाऊ, अनि पशुको मात्र होइन मान्छेको वीर्य समेत विदेशबाट आयात गरेर बच्चा जन्माऊ दुई खुट्टे पशुहरू। तिमीहरूको बुद्धि देखेर भारतका वीर्य माफिया र कृषि कलेजका माफियाहरू दैनिक 500 ml को हुस्की पिउँदै हाँसेको हुनुपर्छ।
हजुर।
फेरि दोहोऱ्याएँ, यही बुद्धिले अब तिम्रो काम छैन। उन्तोरोमा क्रिकेटको चाहिँ डल्ला झुन्ड्याउँदै खाडीमा ऊँट चराउँदै हिँड र मान्छेको वीर्य पनि विदेशबाट किनेर घर पठाऊ हुन्छ भन्ने किसिमका चाहिँ कुराहरू आए होइन।
हजुर। हस् डिलीराम सर, यो भनाइ चाहिँ कसको भनिदिनुहोस्। पढ्न त तपाईँले पढ्नुभयो, सुनाउनु भयो, हामीले सुने, भनाइ कसको?
होइन सुन्नु न, यो मलाई सुन्नु न, म यो यसरी व्यक्तिको चाहिँ नाम होइन, यो सार्वजनिक
ल ठिक छ, यो भनाइमा तपाईँ सहमत हुनुहुन्छ?
त्यही सहमति भएरै मैले यो एकदम।
पूर्ण रूपमा सहमत हुनुहुन्छ?
अब
खाडी मुलुकमा जति पनि गएका छन् सबै लफाङ्गा हुन्, बेल्चा हान्न गएका लफाङ्गाहरू हुन्
कुरा बुझ्दैन नि त यिनै लफङ्गाले।
भनेपछि लफाङ्गा हुन्।
सुन्नु, हिजो 10 वर्ष पनि यिनै लफङ्गाहरूले हेर्नुहोस्, यी प्रचण्ड सुन्नु सुन्नु
हजुर, होइन, नेपालमा हल्लिएर बस्ने पार्टीको झोला बोक्ने चाहिँ लफाङ्गा नहुने, जो आफ्नो घर परिवार पाल्नको लागि विदेश जान्छ तिनीहरूले चाहिँ तपाईँहरूले लफाङ्गा भन्ने?
लफङ्गै हुन् यिनीहरू। एकछिन एकछिन त 46 सालसम्म आउँदाखेरि मैले बारम्बार भन्ने गरेको छु नि, कति उद्योग धन्दा कल कारखाना थिए, बाहिर खाडीमा कोही गएको थियो भने कि।
हजुर भन्नुहोस्। हजुर
अनि राज्यले त तपाईँको चाहिँ आफ्ना चाहिँ जनताहरूलाई यहीँ पो रोजगारी दिनुपर्छ त, अनि भएको चाहिँ नि सम्भावित रोजगार पाउने ठाउँमै त ध्वस्त पार्दै हिँड्ने
हजुर, राज्यले रोजगारी दिन सकेन र त विदेश जानुभयो, विदेशिनुको अलावा अरू कुनै उपाय नभएर नै युवाहरू विदेशिएका छन्।
होइन नि।
यहाँ सम्भावना भएको भए, यहाँ सबै कुराहरू सुरक्षित भएको भए त हुन्थेन नि त।
त सम्भावना बनाउने जिम्मेवारी त राज्य पक्षको हो नि त भने कि
हजुर हजुर, राज्य त्यही कुरामा चुकेको छ र त उहाँहरू विदेश जानुभएको छ। तर विदेश गएका, बेल्चा हानेका, विदेशमा काम गरेका सबै मान्छेहरूलाई लफाङ्गाहरू भन्दा त त्यति उचित नहोला कि?
होइन। अधिकांश हेर्नुहोस् यिनै लफङ्गाहरूले हिजो चाहिँ काङ्ग्रेसलाई पनि भोट हाले, यी कम्युनिस्टलाई पनि भोट हाले।
हजुर हजुर, होइन, विदेश गएकाले त भोट कसरी हाल्छन् त सर?
सुन्नु न सुन्नुहोस्।
हजुर
अनि यिनै लफङ्गाहरूले के गरे भन्दाखेरि 10 वर्ष चाहिँ तपाईँको चाहिँ नि यी आतङ्ककारीहरूलाई सत्तामा पुर्याउन आफ्नो अमूल्य जीवन सखा पारे। सत्ताको चास्नीमा डुबुल्की मार्नेहरू यी आतङ्ककारीहरू भए। अनि जो चाहिँ साँच्चै होला यिनीहरूले गर्छन् भनेर दुःख गर्ने आम सर्वसाधारण गरिबका छोरा छोरीहरू अहिले बेलचा हाल्न जानु परेको छ नि त खाडीमा।
हजुर
त्यही भएर भनिन्छ, खोज्यौ स्वर्ग गर्यौ पाप, बुझ्दैनौ कर्मको गति, रिट्ठाको दाना रोपेर कहाँ फल्छ र कागती।
हजुर
हिजो चाहिँ रिट्ठा होइन रोपे, अब अहिले कागती खोज्दा भेट्छन्। त्यही भएर बाध्य भएर चाहिँ भाँसिनु परेन विदेश खाडीमा।
हजुर त हजुर, तपाईँले सुनाउनु भयो केही समय पहिला रङ्गशालाका कुराहरू आए, कृषि क्याम्पसका कुराहरू आए, विभिन्न किसिमका उद्योग कारखाना कस्मिनादेखि लिएर धेरै कुराहरू आए, लोटादेखि लिएर धेरै आए होइन कुराहरू।
हो हजुर,
अब त्यो रङ्गशाला बनेन भनी चाहिँ ती सबै कुरा पुरा हुने र रङ्गशाला त्यो ठाउँमा बनेर चाहिँ ती सबै कुरा रोकिएका हुन् त?
तपाईँ आफै विचार गर्नु न, यी आतङ्ककारी यी देशद्रोही चाहिँ जुन छन् नि यी सबै, मैले यसलाई उसलाई मात्रै भनेको छुइनँ, यी सबै आतङ्ककारी नै हुन्।
भन्नुहोस्। हजुर, कुन कुन दोष रहेछ? हजुर हजुर हजुर
किन भन्दाखेरि यदि यिनीहरू चाहिँ नि आफ्नो मातृभूमिप्रति निष्ठा राख्थे, जनताप्रति निष्ठा राख्थे भनेदेखि, मैले बारम्बार के भनेको छु भने हिजो चाहिँ हामीलाई त जनता भिडायो नि त यिनीहरूले। हेर्नुहोस्, जनता भिडाए, काङ्ग्रेस र कम्युनिस्ट भनेर भिडाएको हो नि त, हामी भिड्यौँ।
हजुर हजुर
तर आखिर यिनीहरू एउटै रहेछन् नि त, एउटै मालिकबाट चाहिँ चल्ने रिमोट भएन नि यिनीहरू। अनि हामी आफूले आफूलाई मान्छे भन्छौँ, अनि हामी चाहिँ पशुका पछाडि लागेका छौँ।
हजुर
त्यसैले त यो व्यवस्था रहन्जेलसम्म र यिनै आतङ्ककारीहरूको चाहिँ शासन सत्ता मुलुकमा चाहिँ रह्यो भनेदेखि त आज पो हामीले कृषि क्याम्पस कहाँ छ भनेर खोज्दैछौँ नि, भोलि हाम्रो देश कहाँ छ भनेर खोज्ने दिन आउँछ। समस्या चाहिँ त्यो हो।
होइन, तर अब कृषि क्याम्पस कुनै ठाउँमा त अब संरचना बनिसक्यो, त्यति धेरै लगानी 30 करोड 40 करोडको लगानी भइसक्यो, संरचना बन्ने क्रममा छ, 3 अरब उठाउने संरचना बन्ने, एउटा खेलकुद इन्टरनेसनल क्रिकेट स्टेडियम नभएको देशमा त्यो बनाउने, खेलाडीहरूलाई, किनकि कुनै पनि देशमा एउटा खेलाडीलाई त सम्मान गर्नु, खेलको लागि कुनै ठाउँ नयाँ ठाउँहरू खोल्नु त्यो त राम्रो हो नि, त्यो नराम्रो पक्ष हो र भने कि?
मैले नराम्रो भनेकै छैन नि, मैले नराम्रो भनेको छु र?
हजुर। अनि कृषि क्याम्पसको जग्गा त आयो त होइन र, ऐचो पैचो त भइसक्यो त, मिलिसक्यो त।
यस्तो हुँदैन सर, तपाईँले भने जस्तो त्यस्तो हुँदैन। यहाँ जे जे बाँकी संरचना छ नि त्यो ध्वस्त पार्ने योजना हो भने।
हजुर।
सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ भन्ने उखान छ नि।
हजुर।
हो, अहिले पो रङ्गशालाको अवधारणा आयो त त्यहाँ। बिस्तारै हेर्नु त क्याम्पसै समाप्त पारिदिन्छ, समाप्तै पार्छन्। अनि गर्नुहुन्छ के?
तर रङ्गशाला बन्नुभन्दा केही समय पहिला म सीताराम कटेल धुर्मुसमा पनि भेट्न गएको थिएँ, त्यो ठाउँ मैले निरीक्षण पनि गरेको थिएँ। त्यो बेला ह्याउ ह्याउ स्याउ कराउने, के अरे स्याल कराउने ठाउँ थियो र अहिले स्याल कराउने ठाउँलाई उहाँले त्यत्रो विकास गर्नुभएको छ नि। तपाईँहरू विकास गरेको नदेख्ने अनि विनाश मात्रै गरेको देख्ने?
गुड, तपाईँ सही ठाउँमा आउनुभयो। मलाई एउटा कुरो बताइदिनुहोस्, तपाईँ कति सालमा जानुभएको थियो त्यो ठाउँ?
हजुर भन्नुहोस्। म करिब 3 वर्ष पहिला पुगेको थिएँ।
3 वर्ष।
हजुर
त्यो स्याल कराउने भनेको त कहिलेदेखि भएको थाहा छ?
भन्नुहोस् न।
46को तथाकथित परिवर्तन पछाडि जो जो आयो नि आज देशद्रोहीहरू सत्तामा, दलालहरू, अनि उनीहरूले बनाएकै त्यो ठाउँ त्यस्तो हो।
हजुर। हजुर। हजुर।
त्यही भएर त भएन यी दलाल भगाउँ।
अब त्यो स्याल गराउने ठाउँलाई स्याल नै गराउन छोडिदिएको भए राम्रो हुन्थ्यो कि रङ्गशाला बनेर नराम्रो भयो भन्ने मेरो प्रश्न कि डिल्लीराम सर?
तपाईँले यो होइन, तपाईँले यो कुरो बुझ्नु भएन। तपाईँ जतिको मान्छेले बुझ्नुहुन्छ जस्तो लागेको थियो।
हजुर बुझाउनुहोस् न। होइन बुझाउनुहोस् न।
मैले के भनिरहेको छु भने 46 सालको तथाकथित परिवर्तन पश्चात धेरै ठाउँमा प्रहार भएर त्यो मार चाहिँ त्यो क्याम्पसमा पनि पर्यो भने के दलालहरूले त सक्ने नै हुन् नि त।
हजुर।
अनि स्याल नगराएर चाहिँ के कराओस्? काम गरे भए पो तपाईँको चाहिँ त्यो स्याउ फल्छ होइन, अन्न फल्छ।
हजुर। हजुर।
कामै नगरेको त्यसै छाडिदिए होइन नि त यिनीहरूले भने।
हजुर। हजुर।
जस्तो 100वटा अत्यावश्यक सामग्री हामीलाई आवश्यक पर्छ भने 97वटा त हामी आत्मनिर्भर थियौँ भनिरहेको छु मैले।
हजुर। फेरि त्यो त अब राजाले क्याम्पसको लागि भनेर छुट्याएको जग्गा महेन्द्र राजाले धेरै वर्ष पहिला त्यो ठाउँमा कोही गएर खेती गर्न पनि नमिल्ला, कुनै कृषि गर्न पनि नमिल्ला नि त। फेरि त्यो त कृषि क्याम्पसको लागि नै जग्गा भनेर कृषि प्रयोजनको लागि छुट्याइएको जग्गा नै पऱ्यो त्यो फेरि।
अनि त्यो कृषि प्रयोजनको लागि छुट्याइएको जग्गा रङ्गशाला किन भने कि
तर कुनै एउटा सरकारले कृषिको लागि छुट्याइएको थियो र अहिले कुनै सरकारले र रङ्गशाला बनाउँछु भनेर के तपाईँको कुनै घर छ भने कुनै घर तपाईँले कुनै समय कुनै मिडिया अफिस राख्नुभयो र अर्को पटक म यसलाई फिल्म अफिस बनाउँछु भन्यो भने तपाईँले पाउने कि नपाउने?
तपाईँले सतै कुरा गर्नुभयो, यसरी हुँदैन। जस्तो तपाईँ अस्ति चाहिँ यो जुन पुस्माको गर्मी छ नि, जाडो, पुस्माको जाडो, अहिले चैत वैशाख त गर्मी छ, तैपनि काठमाडौँको यो मौसम अलिकति कस्तो कस्तो भएको छ नि हेर्नु त, अहिले पनि कोट लाएर हिँड्नुपर्ने अवस्था छ होइन।
हजुर। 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 हजुर।
तपाईँ तराईमा जाँदाखेरि धोती कछाड लगाएर पनि हिँड्न सक्नुहुन्छ नि त होइन, एउटा सेन्डो लाएर। तपाईँ के हिमाली जिल्लामा गएर त्यो सम्भव हुन्छ?
हजुर, त्यो सम्भव छैन।
हो छैन भने मेरो भनाइको तात्पर्य के भने जुन ठाउँ जे ठाउँ उपयुक्त हो नि त्यो त्यसमा चाहिँ प्रयोग गरौँ न भने कि।
हजुर।
ल भन्नुहोस् मलाई, 46 सालदेखि अहिलेसम्म आउँदाखेरि प्रत्येक वर्ष स्वास्थ्यमा यदि भनेर चाहिँ भुक्छन् होइन यी कुत्ताहरू, यति यो फलानु शीर्षकमा यति बजेट विनियोजन उति ढिस्कानु आदि कहाँ के चाहिँ भयो त भने कि।
हजुर।
अनि हामी सब जनता चाहिँ के जहिले चुसिनु मात्रै, लुटिनु मात्रै? अनि यी अपराधीहरूका विरुद्ध हे नेपाली जनता उठाउँ न भन्नु कि मैले अपराध बोले हो?
हजुर। होइन, त्यो त कदापि हुँदै होइन। तपाईँको धेरै कुराहरूमा मेरो सहमति पनि छन्, तर असहमति के कुरामा भन्दा रङ्गशालाको कुरा आयो होइन।
ल अर्को कुरो म भनिदिन्छु, यी अहिले यिनीहरू जुन कुरो चाहिँ
हजुर। भोलि रङ्गशाला बनिसकेपछि डिल्लीराम खनाल क्रिकेटको टिकट काटेर क्रिकेट हेर्न ताली बजाउन जाने कि नजाने?
एकछिन एकछिन यही व्यवस्था रह्यो भने नि त्यहाँ कुनै किसिमका गेमै हुँदैन, अन्तर्राष्ट्रिय स्तरका गेम।
हजुर।
किन थाहा छ?
हजुर भन्नुहोस् न किन?
अब यहाँ त दलालहरू त हरेक ठाउँमा छन् नि होइन, हरेक क्षेत्रका हरेक दलालहरू चाहिँ नि तपाईँको हरेक क्षेत्रमा छन्।
हजुर।
त्यही चाहिँ नि तपाईँको चाहिँ नि यहाँ अर्को चाहिँ लफडा जुन 10 वर्ष तथाकथित धनयुद्ध भने नि, अर्को हिसाबले अब यहाँ अहिले क्रिस्चियनहरूको चाहिँ नि छटपटा छ नि, यहाँ तपाईँको चाहिँ नि यहाँ छ।
हजुर।
अब यो के भन्ने, अब यो फेरि बाहुनै छन् त्यहाँ पनि।
हजुर।
त्यही भएर चाहिँ तपाईँको चाहिँ नि यो गलत चाहिँ मानिसहरूले चाहिँ बिगारेका छन्। अपराधीहरू चाहिँ क्षेत्रीमा पनि छन्, बाहुनमा पनि छन्, शूद्रमा पनि छन्, वैश्यमा पनि छन्।
हजुर।
हेर्नुहोस् अब यहाँ सुन्नु न, अब यिनीहरूले अहिले के गर्दैछन् थाहा छ?
तर अब डिल्लीराम सर, हजुर भन्नुहोस् न।
क्रिस्चियन चाहिँ यो धर्मान्तरण गराउन अलिकति अप्ठ्यारो भयो अरे, बाहुनलाई चाहिँ तपाईँको चाहिँ नि खस आर्य भनेर लेख्न लाग्नु पर्यो अरे, क्रिस्चियनहरू त्यसरी लागेको छ नि त अहिले।
हजुर।
क्षेत्रीयहरूलाई चाहिँ मस्टो सस्तो भनेर हिन्दू चाहिँ न्यून देखाउने यिनीहरू अभियानमा लागिसकेका छन्। प्रेस विज्ञप्ति पनि निकालिसकेका छन् यो क्रिस्चियन महासङ्घहरूले होइन।
हजुर।
अनि त्यो भइसके पछाडि त भोलि चाहिँ हाम्रो चाहिँ रुवान्डाको स्थिति हुने भएन भने त्यहाँ पनि बिचरा ती सोझा साझा चाहिँ हुतु र तुसीहरूलाई यस्तै धर्मान्तरण गराए, जातीय चाहिँ नरसंहार मचाए।
हजुर
3 महिनामा तपाईँको 10 लाखभन्दा बढीको चाहिँ त्यहाँ नरसंहार भयो हेर्नुहोस्। भनेपछि यहाँ पनि त्यो गराएर पश्चिमा चाहिँ सेनाहरू यहाँ छिराउने चाहिँ योजना हो। अनि त्यो हुँदाखेरि रुवान्डामा गएर चाहिँ खेल्छन् त, अहिले ल शान्त देखिए तापनि त्यहाँको चाहिँ स्टेडियम छैन त्यहाँ रुवान्डामा, किन गएर खेल्न सक्दैन?
हजुर हजुर
अफगानिस्तानले तपाईँको छैन हामीभन्दा खेल्न होइन ढिलो सुरु गरे हो नि त क्रिकेट।
हजुर। होइन सरकार र रङ्गशालालाई।
उहाँ सुन्नु न, वान डे मान्यता प्राप्त भइसक्यो सुन्नुहोस्।
हजुर हजुर
अनि अफगानमा चाहिँ यस्तै गरेको थियो नि त, राजा जाहिर शाहलाई फालेपछि चाहिँ मुलुक चाहिँ गृहयुद्धमा फसायो नि त।
हजुर
भनेपछि त्यहाँ अन्तर्राष्ट्रिय गेम किन हुँदैन त अफगानमा, अनि नेपालमा चाहिँ हुन्छ?
हजुर।
हादारी कुरा गर्ने
डिलिराम सर, तपाईँका धेरै भनाइहरूमा मेरो सहमति छ, तर मेरो असहमति के भन्दा नबन्नु बनिसक्यो, संरचना खडा भइसक्यो, धेरै नेपालीहरूको पसिना मिसिसक्यो त्यो संरचनामा जुन क्रिकेट रङ्गशालामा, र अब के त्यो सबै भत्काएर त्यसलाई कृषि क्याम्पस नै राख्नु ठिक होला कि त्यसको सट्टा अर्को कुनै जग्गा ऐचो पैचो गरेर अरू ठाउँमा पनि संरचना बनाउन सकेला नि?
त्यो हुँदैन, त्यो हुँदै हुँदैन, हुँदै हुँदैन, कसरी हुन्छ?
के हुँदैन, के हुँदैन भन्नुहोस्।
म यहाँ सुन्नु न, मलाई चाहिँ अब यहाँनिर छ नि, यो मेरो नाक यहाँनिर भएको अलिकति अप्ठ्यारो भयो, म यहाँ निधारमा लगाइदिएँ भनेर हिँड्नु मैले?
हजुर
यस्ता हादारी कुरा गरेर हुन्छ? त्यो हेर्नुहोस्, हाम्रो लागि उपयुक्त राजा महेन्द्र जस्तो दूरदर्शी नेता त नि तपाईँको चाहिँ यो मुलुकले भेटेन कि।
हजुर। भनेपछि नाक बिग्रियो भने नाक भाँचिदिने, पुरै काटेरै फालिदिने, भत्काइदिने, नसार्ने, नबनाउने, अरू उपाय ननिकाल्ने।
त्यसलाई चाहिँ सुन्नु न, सदुपयोग गरेर जाउँ भनिरहेको छु मैले।
हजुर, ल भन्नुहोस्, ल कसरी सदुपयोग गर्ने, ल भन्नुहोस्। अब संरचना बनिसक्यो, 30औं करोड 40औं करोड खर्च भइसक्यो, ल अब के गर्ने, ल भन्नुहोस्, अन्तिम उपाय के छ ल भन्नुहोस्।
ल एकैछिन एउटा काम गर्नु न त, ल कतिको प्रोजेक्ट आएर ल भन्नुहोस् त, 3.5 अर्ब भनिरहेको छ नि त अहिले, लागत बढिराखेको छ।
3 अर्ब। हजुर
जसरी चाहिँ तपाईँको चाहिँ यो मेलम्चीको चाहिँ लागत बढाएर हँसुरे नि, अब योजना त्यही हो।
हजुर
भाइले के भनेको छ धुर्मुसले, 40 करोड खर्च भइसक्यो होइन, 40% काम सिद्धियो भनेको छ नि त भाइले।
हजुर हजुर
अनि बाँकी त 60 करोडले बन्ने रहेछ नि त रङ्गशाला। अनि 3.5 अर्ब, अनि 3 महिना पछाडि तपाईँको चाहिँ 5 अर्ब पुर्याउने, अनि 6 महिना पछाडि तपाईँको 10 अर्ब पुर्याउने, अनि गर्दै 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 50 अर्ब पुर्याउने, अनि हामी जनता चाहिँ लुटिरहनु पर्ने, चुसिरहनु पर्ने, यसरी चल्दैन।
हजुर
त्यसै भए हुनाले मैले के भन्दैछु भनेदेखि यी मुखियाचारको व्यवस्था चाहिँ फालौँ पहिले, अनि त्यस पछाडि चाहिँ रङ्गशाला कहाँ कहाँ बनाउनु पर्ने खोजौँला, बनाउँला।
हजुर।
विकास निर्माण के हो त हामी देखाइदिन्छौँ, हामीसँग योजना छ।
भनेपछि तपाईँको कुरा के भयो भन्दा सीताराम कटेलले चाहिँ यति पर्सेन्ट काम सकिसक्यो भन्नुभएको छ र पैसा चाहिँ धेरै उठाउने कुरा आयो भन्ने तपाईँको।
यस्तो नि त, सुन्नु न सुन्नु, यो विषयमा कतिपयले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि मुसिया छन्। हेर्नुहोस्, सुन्तली नानीलाई त तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीले छोरी नै माने होला होइन।
हजुर हजुर
पछि चाहिँ नि अब घोषणा गरिहाल्यो धुर्मुसले के गर्न लाग्यो त्यो म कन्फ्युज छु है।
हजुर
अब प्रचण्डले चाहिँ नि अब छोरीलाई केपी ओलीले त त्यो हुँदैन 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 भन्ने अन्तिममा अब त्यो सत्ता गठबन्धनको लागि चाहिँ गरे हो केपी शर्मा ओलीले होइन।
हजुर
भनिसके पछाडि ल मैले एउटा कुरो यहीँबाट मैले चाहिँ तपाईँहरूलाई नि प्रति प्रश्न गरेँ, वार्षिक चाहिँ नि यति खर्ब चाहिँ राजस्व उठाउने लक्ष्य छ हाम्रो भन्छन् नि, अनि एक महिना अगाडि पुरा भयो पनि भन्छन् होइन यी दलालहरू।
हजुर हजुर
अनि त के का लागि हामी बुझाउँदैछौँ के राज्यलाई चाहिँ ट्याक्स चाहिँ भने? अनि त्यो ट्याक्सले त तपाईँको चाहिँ स्वास्थ्य, शिक्षा, खेलकुद आदि इत्यादि यस्तै ठाउँमा लाउनु पर्ने होइन।
हजुर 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 हजुर
के गर्छन् त पैसा? सबै सीमित कुकुरले हड्डी चाहिँ घिचे जस्तो चाहिँ घिचे होइन नि तपाईँ हाम्रो सम्पत्ति।
हजुर। त्यो त सरकारले बनाउन नसकेर, सरकारले केही गर्न नसकेर त कलाकारले बनाएका छन् नि।
सरकारले किन बनाउन सक्दैन ल भन्नुहोस् त? सरकारले किन बनाउन नसक्ने? ए सरकारले किन बनाउन नसक्ने?
खोइ त अहिलेसम्म बनाएको देखिएको छैन।
तपाईँको सुन्नुहोस्, नेपालमा 17 साल पुस 1 गतेको ऐतिहासिक सुन्नु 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 न
यहाँ त बस्ती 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 कलाकारले बनाउँछन्, रङ्गशाला कलाकारले बनाउँछन्।
सुन्नु सुन्नु, अनि त्यसो भने यी मुखियाहरू के का लागि सत्तामा बस्छन्?
हजुर
मेरो प्रतिप्रश्न त्यो हो। अर्को कुरो सुन्नुहोस्, 2017 साल पुस 1 गतेको ऐतिहासिक चाहिँ जुन राजनीति एउटा ऐतिहासिक घटना चाहिँ घटेको थियो नि होइन, त्यस पछाडि राजा महेन्द्रले त तपाईँको चाहिँ बाटोघाटो कहाँ, स्वास्थ्य होइन, अस्पतालहरू कहाँ, यो सारा कुराहरूको चाहिँ तपाईँको चाहिँ खेलकुद कहाँ, औद्योगिक क्षेत्रहरू ड्याङ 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 मुलुकभरिका चाहिँ सबै ठाउँमा चाहिँ होइन त्यो चाहिँ स्थापित गरिदिइसकेका छन्।
हजुर हजुर हजुर
जस्तो खेलकुदकै कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ होइन झापाको चन्द्रगढीमा त्यति बेलै पूर्वाधार तयार गरिदिए हो। अहिले त यिनै मुखिया चाहिँ दलालहरूको लागि कहिलेकाहीँ चाहिँ त्यो आमसभा गर्ने होइन, ढुङ्गामुढा गर्ने ठाउँ पो चाहिँ बनाए, त्यसलाई किन बनाएनन्?
हजुर हजुर
त्यो रङ्गशाला चाहिँ विकसित किन बनाएनन्? राजा महेन्द्रले तपाईँको चाहिँ 2024 सालमा दशरथ रङ्गशाला चाहिँ निर्माण गर्दा हुन्छ, यी मुखियाचाहरूले 46देखि अहिलेसम्म के हेरेर चाहिँ बसे र अनि यिनै मुखियाचारको चाहिँ पक्षमा हामी जनता लाग्दिनु पर्ने भने
हजुर हजुर। रङ्गशालामा चाहिँ धुर्मुस सुन्तली विरुद्ध चाहिँ मुद्दा हाल्दै डिल्लीराम खनाल भन्ने न्युजहरू पनि हामीले यता कता देखेका थियौँ, के सत्य हो तपाईँले मुद्दा हाल्नुभएको?
सत्य हो, सत्य हो, तर आंशिक सत्य हो। मैले धुर्मुस सुन्तलीका विरुद्ध मुद्दा हाल्छु भनेको छैन। फेरि मैले हाल्ने भनेको त जग्गा हेर्नुहोस् है, जग्गा टियुले पनि मेरो भनिरहेछ, तपाईँको चाहिँ क्याम्पस कृषि क्याम्पसले पनि मेरो भनेको छ, सर्वोच्चमा चाहिँ मुद्दा बिचारा दिन्छ, अनि रेणु दाहालले सुटुक्क चाहिँ दिन मिल्छ?
हजुर हजुर हजुर
जग्गा कसको यो पहिले चाहिँ फैसला नहुन्जेलसम्म होइन कि फैसला गर्नु पर्यो अदालतले।
हजुर
अनि मैले चाहिँ त्यो एउटा मागेको छु, त्यो मुद्दा हाल्नको लागि त दसी प्रमाण त चाहियो नि, मैले खोजिरहेको छु, त्यो पाएको चाहिँ भोलि या पर्सिपल्ट म हालिदिइहाल्छु मुद्दा।
हजुर हजुर। तर मिडियामा त पहिले डिल्लीरामले चाहिँ विरुद्ध उजुरी हालिसक्यो।
त्यो मिडियाले त के के गर्छन् गर्छन् त मलाई
मिडिया नि फेरि तपाईँको आफ्नै मिडियाबाट आएको छ, अरूको मिडियाबाट आए पनि मैले तपाईँलाई प्रश्न गर्थेँ, तपाईँको आफ्नै अफिसियल च्यानलबाट आएको छ।
होइन। यहाँ सुन्नु न, मेरो आफ्नै अफिसियल मिडिया मैले चलाउने हो र भने
हजुर, के त्यो अरू कसैले दुरुपयोग गरेको?
दुरुपयोग सदुपयोगको कुरा छोडिदिनु कि होइन, त्यो राकेश होइन उस्तै पऱ्यो भनेदेखि त तपाईँको चाहिँ प्रतिवादमा धुर्मुस सुन्तली आयो भने त भाइबारीलाई पनि लाउनु पर्छ।